रेकर्डिङको तयारी चल्दै थियो। मेरो म्यानेजरसँग चार नयाँ मान्छेहरू स्टुडियोभित्र छिरे। म्यानेजरको मुहारमा खुसी थिएन। मैले अपरिचिततिर फर्केर सोधेँ, तपाईँहरू को हो? म्यानेजरले जवाफ दिए, उहाँहरू पुलिस। पुलिस भन्दा साथ मनमा चिसो नपसेको होइन, तर कति कन्सर्टमा जाँदा हिलोमा नटेकोस् भनेर प्रहरीले मलाई बोकेका छन्, भिडबाट जोगाएका छन्। त्यसैले उनीहरूसँग असाध्यै नरम भएर प्रस्तुत भए। सुरुमा हामीलाई केही फोन नम्बर चाहिएको छ भने मैले कसको हो भनेर सोधेँ। त्यसपछि उनीहरूले कुरा अन्तै मोड्दै भने, सोधपुछ गर्नु छ, हामीसँग हिँड्नुहोस्। प्रहरीले जाउँ भनेपछि म कसरी नाइ भन्नु? मैले ज्याकेट लगाउन खोजेँ, तर लगाउन दिएन। अर्को कोठामा बुबा हुनुहुन्थ्यो, तर उहाँलाई पनि केही भन्न पाइनँ। स्टुडियोबाट छिटो निकाल्न खोज्दै थिए। स्टुडियो बाहिर सेतो जिप राखेको रहेछ। मैले कुनै गल्ती गरेको थिइनँ, त्यसैले त्यति बेला डर लागेको थिएन। अघिसम्म तपाईँ भन्दै गरेका उनीहरूले गाडीभित्र पस्न साथ एक्कासी तँ भन्न थाले। बोल्ने शैली पनि रुखो र ठाडो हुन थाल्यो। छाडो शब्द बोल्न थाले। त्यस्तो गीत किन गाएको भनेर हप्काउन थाले। म हिपहपबारे बुझाउन खोज्दा सुन्नै चाहेनन्, गाली गरिहाले। त्यस्तैमा एउटाले मेरो कानलाई समेत छुने गरी घाँटीमा झ्याम्मा हान्यो। म रन्थनिएँ, शरीर तात्यो। मुन्टो निहुराउनु बाहेक मैले केही गर्न सक्ने थिइनँ। त्यसपछि मैले प्रहरीको ड्रेस लगाएको चुरोट तान्दै गरेको फोटोको कुरा निकालेँ। त्यो फोटोको आफ्नै कथा छ। मैले मापासे भन्ने गीत गाएको छु। युट्युबमा त्यसको अडियो सार्वजनिक भइसकेको छ। हामीले त्यसकै भिडियो बनाउन चितवनमा सुट गरेका थियौँ। फुटेज सम्पादनमै छ। घरको ल्यापटपमा त्यो फोटो देखेँ, मेरो स्वाग दामी लाग्यो। त्यसपछि अरू भाइहरूलाई पनि देखाएँ। उनीहरूले पनि बबाल छ बबाल भने। पिक्चर क्वालिटी पनि राम्रो थियो। त्यही भएर भिडियो रिलिज नगर्दै फेसबुकमा त्यो फोटो हालिदिएँ। मेरो गल्ती त्यति थियो। प्रोडक्सन म्यानेजरले स्वीकृति लिएरै ड्रेस ल्याएको भन्थ्यो। मलाई मन परेर अपलोड गरेको थिएँ। कसैलाई हर्ट गर्न चाहना थिएन, तर प्रहरीलाई त्यही न्यु भयो। अहिले सोच्दा त्यो फोटो त्यसरी सार्वजनिक नगरेको भए हुन्थ्यो जस्तो लाग्छ। तर त्यो पिटाइ खानुपर्ने, दुर्व्यवहार सहनुपर्ने र पक्राउ नै गर्नुपर्ने अपराध थियो र? झम्सिखेलबाट मलाई टेकुस्थित महानगरीय प्रहरी अपराध महाशाखा लग्यो। त्यहाँ त्यो अफिस छ। त्यसले के गर्छ केही थाहा थिएन। त्यहाँ बारम्बार सोधियो, त्यस्तो गीत किन गाएको? म बुझाउन खोज्थेँ, तर कसले सुन्ने? मेरो मोबाइल पनि खोसियो, कसैलाई सम्पर्क गर्न दिएन। त्यहाँको चालढाल हेर्दा लाग्थ्यो उनीहरूले खत्रै अपराधी समातेर ठुलै उपलब्धि पाएका छन्। तर मलाई किन ल्याएको हो भन्ने ठोस कारण अझ भनेका थिएनन्। म सोच्थेँ चुपलाग भनेर थर्काउँथे। त्यसपछि चारैतिर फर्काएर मेरो फोटो खिचियो। फसाउन पो खोज्दैछन् कि जस्तो पनि लाग्न थाल्यो। कसैलाई भेट्न पनि दिएका थिएनन्। एकछिनपछि प्रहरीकै भ्यानमा चढाएर वीर अस्पताल पुगेपछि लाग्यो मेडिकल चेक गर्न ल्याएका हुन्। डाक्टरले मानसिक अवस्था र रोगबारे सोधे, तर रगत वा अरू केही पनि परीक्षण गरिएन। सब ठिक छ भनेर फेरि टेकु लगियो, तर त्यहाँको अवस्था सोचभन्दा भिन्न रहेछ। क्यामेरा बोकेर टन्नै पत्रकार पुगिसकेका रहेछन्। त्यसैले मलाई भ्यानभित्रै राखियो, सिसा पनि खोलिदिएनन्। मास्क लगा भन्दै थिए, मैले मानिनँ। बिहान चिया बाहेक केही खाएको थिइनँ। त्यति बेलासम्म 1 बजिसकेको थियो, तर पानी समेत खान पाइनँ। डर, भोक, तनावले सताउन थाल्यो। बल्ल तल्ल अफिसभित्र लगे। 3-4 पन्ना अगाडि सारेर साइन गर र ल्याप्चे लगा भने। मैले पढ्न खोजेँ, तर बढ्ता हुन्छस्, खुरुक्क गर भन्दै थर्काए। नपढी साइन गर्नुहुन्न भन्ने त थाहा थियो नि, तर त्यस्तो बेला नाइ भन्दा अझ दुःख देलान् भन्ने डर लाग्दो रहेछ। त्यसैले उनीहरूले भने जस्तो गर्नुको विकल्पै नहुने। साइन गरेपछि त्यसमा के लेखिएको होला भनेर अति चिन्ता लाग्यो। नरम भएर सोधे, तर अह मरिगए भन्दैनन्, उल्टै गाली गरे। भोलिपल्ट मेरो रेकर्डिङ थियो। अर्को दिन महेन्द्रनगरमा कन्सर्ट थियो। त्यसैले जसरी हुन्छ त्यही दिन घर फर्किनु थियो। मैले एउटा प्रहरीलाई सबै कुरा भने। उसले ल ल आज बेलुका छुट्छस्, तर अहिले अन्तै जानुपर्ने भयो भन्दै फेरि भ्यानमा राखे। त्यति बेलासम्म पनि परिवार र आफन्तसँग सम्पर्क भएको थिएन। पत्तै नदी गायब पो बनाउलान् कि जस्तो अनेक तर्कना मनमा खेल्न थाल्यो। तर जावलाखेलको प्रहरी कार्यालय लगेको रहेछन्। त्यहाँ म जस्तै समातिएका अरू 12 जना रहेछन्। एकजना चिनिया बाहेक सबैले मलाई चिने। उनीहरूले मेरो नाम लिएर खुसी हुँदै बोलेको देख्दा प्रहरी छक्क पर्थे। एकछिनपछि फेरि भ्यान चढायो, कोठाभित्र लगेर राखियो। झ्याल पनि बन्द थियो, तैपनि मेरो मान्छे कोही आयो कि भनेर आँखा तन्काई तन्काई हेर्थे। केही देखिँदैन थियो। म कहाँ छु मलाई नै थाहा थिएन।
बाहिर अरू बोलेको सुनेपछि थाहा भयो त्यो ललितपुरको सिडिओ कार्यालय रहेछ। त्यहाँ पनि कागजमा साइन गर्न भनियो। पढ्न मागे तर थर्काउँदै जबरजस्ती साइन गराइयो। प्रहरी कार्यालय फर्केपछि बल्ल बुबासँग भेट भयो। उहाँले खाना र ओढ्ने ओछ्याउने ल्याउनु भएको रहेछ। कपडा देखेपछि लौ यहीँ पो राख्ने रहेछन् भनेर डर लाग्यो। अघि आज घर जान पाउँछस् भन्ने प्रहरी त्यहाँ थिएनन्, कसलाई के भन्नु। बुबाबाटै थाहा भयो अघि मलाई साइन गर्न लगाएको कागज म्याद थपको रहेछ। हिरासत कक्ष लगेपछि मेरो दिमागमा पुराना दिनहरू खेल्न थाले। म सानैमै काठमाडौँ आएँ। खाना बस्न सङ्कट थियो, थानका पेन्टिङ गर्थे। त्यहाँ दाईहरू भगवानका कथाहरू सुनाउँथे। माध्यमिक र दार्शनिक कुराहरू हुन्थ्यो। भक्तिगानसँगै भगवानकै चित्र कुर्थ्यौँ। क्या आनन्द लाग्थ्यो, संसारमा खुसी मात्रै देख्थे। तर मेरो सपना यता ऱ्यापमा थियो। ऱ्यापमा राम्रो हुँदै गएपछि ती दाईहरूसँग सङ्गत छुट्यो, अध्यात्म र धर्म छुट्यो। हिरासतमा बस्दाको त्यही पल आभास भयो। म त दुःखमा आत्तिन पो थालेछु। त्यसैले भगवानका साथ र ज्ञानहरू सम्झँदै आफूलाई दह्रो बनाउन खोज्थे। त्यही बेला प्रहरीले हेप्पेर भन्थ्यो, ल ऱ्याप हान त। अपमान सबैलाई असह्य हुन्छ। भावना र इमान्दारीमा बाँच्ने भएकाले होला कलाकारलाई अझ चोट पर्छ। तर त्यति बेला मसँग सहनु सिवाय केही गर्न सक्ने थिएन। भोलि के होला भन्ने चिन्ताले रातभर निदाउन सकिनँ। मेरो बुबा रौतहटमै हुनुहुन्थ्यो। एक हप्ता अगाडि मात्रै मसँग बस्ने गरी काठमाडौँ आउनुभएको थियो। गाडी चलाउनुहुन्छ। प्रहरी र शक्तिवालहरूसँग हाम्रो पहुँच शून्य छ। त्यसैले छोरा छोडिदिनुहोस् भनेर प्रहरीको सामु हात जोड्नुको विकल्प थिएन बुबासँग। सुरुमा म गल्ती नगरेकाले माफी माग्दिनँ भन्ने दृढ थिएँ, तर त्यही सडिनुपर्ने सङ्केत देखेपछि मेरो स्वाभिमान डगमगायो। बल्ल तल्ल भोलिपल्ट बिहान भयो। धेरै डर र थोरै आशासँगै दिन सुरु भयो। नाम याद भएन, तर ठुलै पदको प्रहरी हुनुपर्छ। उहाँसँग भेटेपछि मन हल्का भयो। उहाँले आफ्नै सन्तान झैँ मलाई सम्झाउनु भयो, तर उहाँले पनि हिपहपको मर्म चाहिँ बुझ्नु भएको रहेनछ। जनरा नै गलत हो जस्तो भन्नुहुन्थ्यो। चित्त नबुझे पनि चुप बस्थे। त्यति बेला मैले जम्मा एउटा शब्द भन्थेँ, सरी। कुरा गर्दै गएपछि प्रहरीको हाकिमलाई म राम्रै लागेछ क्यारे। उहाँ झन् नरम हुनुभयो। सायद बुबाले बिन्ती गर्नुभएको हुँदो हो। भनेको समयमा उपस्थित हुने शर्तमा मलाई शुक्रबार साँझ छोडिदियो। मोबाइल नभएकाले बाहिर कस्तो माहौल छ अनभिज्ञ थिए। इन्टरनेट चलाउन पाएको भए मलाई आँट आउने रहेछ। मिडिया र फेसबुकहरूमा मेरो पक्राउको विरोधमा भएको कुरा छुटेपछि मात्र थाहा भयो। यही केसका कारण पहिल्यै तय भइसकेका 5 कन्सर्टहरू गर्न नसक्दा निकै दुखी छु। अब मलाई दुई चार कुराहरू भन्नु छ। प्रहरीको कुरा सुन्दा लाग्थ्यो विकृति जति सबै मेरै गीतले ल्याएको हो, तर म हिजो पनि निश्चित थिएँ, आज पनि छु। मैले कहिले हिट हुन वा अरू कुनै नियतले छाडा भनिएका शब्दहरू हालेका छैन। लेख्दै जाँदा जस्तो भावना आउँथ्यो त्यस्तै गाउँथे। त्यस्ता शब्द राखेपछि मेरो गीत खतरा हुन्छ र नराख्दा सभ्य भइन्छ भन्ने भ्रम पनि छैन। मन नपर्नेले मेरो गीत नसुन्दा हुन्छ। हामी इन्टरनेटबाट आएका हौँ। इन्टरनेट भनेको नेपाली, भारतीय वा अरू कुनै बाँधिएको समाज होइन, संसार हो। मेरो गीत नेपाली मात्र होइन, संसारका लागि हो। तर इन्टरनेटको व्यापकता नबुझी विकृति रोक्ने नाममा सरकार कलाकारमाथि बन्देज लगाउँदैछ। म त्यही प्रवृत्तिको शिकार भएँ। हिजो गीत गाउनु सुरु गर्दा यस्तो हिट भइएला भन्ने सोचेकै थिएन। आफ्नो आक्रोश र भोगाई पोखेको मात्र थिए, तर लाखौँ अडियन्सको माया पाइयो। यो खुसी हुने कुरा हो। तर 22 वर्षमा हिँड्दै गरेको केटोले सबै कुरा म्यानेज गर्न र सामान्य बनाउन नसक्दो रहेछ। सिमसिमे पानी गीतको लफडामा फसे। गल्ती केही थिएन, तर पोखरामा कन्सर्ट गर्दा गर्दै स्टेजमै मलाई ढुङ्गा हानियो। यो घटनाले मलाई असाध्यै विचलित बनायो। राम्रो गर्न खोज्दा खोज्दै अरूले घोचेपछि मलाई सहन गाह्रो भयो। त्यसैले आँखा मुनि र घाँटीमा सुसाइड साइन ट्याटु खोपे। यसको मतलब हो मेरो इमान्दारिताले आत्महत्या गरिसक्यो। यो पक्राउले मेरो ट्याटु अझ सान्दर्भिक बनेको छ। तर म कलाकार परे। मेरो आक्रोश पोख्ने माध्यम गीत हो। हेटर्सको मुखमा बुचो लगाउने र माया गर्नेलाई म प्रति गौरवान्वित बनाउने पनि गीतले नै हो। यति भनेपछि अबको मेरो पाइला कसरी अगाडि बढ्छ भनिरहनु नपर्ला।